राष्ट्रिय जनमोर्चा निकट अनुराग छैटौँका महासचिव पूरण पोखरेल यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। पूरणजी, स्वागत छ यहाँलाई।
धन्यवाद डेभिडजी।
मैले थोरै पृष्ठभूमि जोडिहालेँ त्यो विषयमा।
हजुर
फागुन 21 गतेको निर्वाचनको विषयमा फेरि कुरा गरौँला।
हजुर।
23 र 24 गतेको घटनाको विषयमा राष्ट्रिय जनमोर्चाको प्रष्ट अझै धारणा नआइसकेको हो।
हाम्रो त्यति बेला नै प्रष्ट जुन घटना घट्यो, घटना घटिसकेपछि राष्ट्रिय जनमोर्चाको अथवा हाम्रो विद्यार्थी सङ्गठनको, हाम्रो पार्टी नेकपा मसालको प्रष्ट धारणा छ कि जे हुन खोज्दै थियो त्यो हुन पाएन, जे नहुनु पर्ने थियो त्यो चाहिँ भयो, हैन। यो कुरा मैले के इङ्गित गर्दैछु भने वास्तवमा यसको मूल मर्म भनेको चाहिँ यो सरकार परिवर्तन गर्ने अथवा यो संसद विघटन गर्ने अथवा यत्रो राजनीतिक तपाईँको उतार चढाव जन्माउने अथवा यत्रो राष्ट्रिय संरचना, राष्ट्रिय सम्पत्तिहरू, ऐतिहासिक धरोहरहरू जलाउने अथवा आन्दोलनमा यतिका धेरै हाम्रा चाहिँ भाइ भतिजाहरूको ज्यान जाने खालको चाहिँ नि मूल जुन जेनजी भनिएको आन्दोलनको मर्म चाहिँ थिएन। खासमा मुलुकमा लामो समयदेखि जुन ढङ्गले चाहिँ नि आम मान्छेहरूले भ्रष्टाचारको विरुद्धमा सत्तासीन राजनीतिक पार्टीहरूका केही निश्चित पात्र, जस्तो त्यसलाई मैले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी अथवा राष्ट्रिय जनमोर्चा अरू कुनै पार्टीभन्दा पनि त्यो पार्टीमा लामो समयदेखि नेतृत्व गरेका जुन नेतृत्व पङ्क्तिहरूको पात्रहरूको चरित्रको कारणले आम मान्छेहरू आजित थिए। त्यसको विरुद्धमा चाहिँ नि एउटा निष्कलङ्क, एउटा निस्वार्थ भावनाले चाहिँ आम युवाहरूले सामाजिक सञ्जालको माध्यमबाट, विभिन्न माध्यमबाट त्यसको विरोध स्वरूप तय गरेको आन्दोलन हो खास 23 गतेको आन्दोलन। र जुन ढङ्गले 23 गतेको आन्दोलनमा चाहिँ सरिक भएर चाहिँ नि यो अहिले चाहिँ नि जेनजीले गरेको अथवा जेनजीले गरेको भन्ने भाष्य निर्माण गरिएको छ, यसमा चाहिँ हाम्रो प्रष्ट धारणा अथवा मेरो प्रष्ट धारणा, सङ्गठनको धारणा चाहिँ के हो भने वास्तवमा संलग्नताको हिसाबले हेर्नुहुन्छ भने कुनै पनि राष्ट्रिय सम्पत्ति जलाउने सवालमा 11-12 पढ्ने जेनजी भाइ बहिनीहरूको संलग्नता छैन। अब पूर्व तयारी बिना दुई दिनमा एक रातमा, एक सिङ्गो रातमा यत्रो सिङ्गो राष्ट्र चाहिँ जलेर पूर्व तयारी बिना कसरी ध्वस्त हुन सक्छ? र जसले तपाईँको ग्यास बालेर खान सक्दैनन्, चिया पकाएर खान सक्दैनन्, आफ्नो टाइट ड्रेस मिलाउन सक्दैनन्, होइन, तपाईँको आफ्नो एउटा सामान्य तपाईँको चाहिँ के अरे हाइजिन मिलाउनका लागि पनि अभिभावकले 11-12 पढ्ने बेलामा टिफिनसम्म मिलाएर पठाएका हाम्रा भाइ बहिनीहरूले सिंहदरबार जलाउँछन् भन्ने त लाग्दैन। यसका लागि त्यो नाममा त्यो भाइ बहिनीहरूलाई अगाडि सारेर सोसल साइटबाट कलिला मस्तिष्कहरूमा चाहिँ विभिन्न सोसल साइटहरूबाट विभिन्न देशका चाहिँ जलाइएका एआईका तस्बिरहरू अघिल्ला दिनै सार्वजनिक गरेर अहिले पनि हजुरले नेपाल प्रहरीले जति समातेको छ यी सबै मान्छे कुनै न कुनै हिसाबले आपराधिक घटनामा संलग्न भएर एकपटक पटक पटक परिसकेका मान्छेहरूले यो घटना घटाइएको छ। यो एकदमै नियोजित घटना हो। आन्दोलन मैले त्यस कारणले सुरुमै भने जे हुन खोज्दै थियो, जेका निम्ति आन्दोलनको चाहिँ आह्वान गरिएको थियो त्यो हुन नपाउँदै देशमा जे नहुनुपर्ने थियो यो चाहिँ घटना भयो।
त्यो भयो।
यो विषयवस्तु चाहिँ तत्कालीन अवस्था भयो।
जस्तो अब यहाँहरूको आशंका चाहिँ यो नियोजित रूपमा 24 गतेको घटना भयो, 23 गतेको घटना एउटा फरक प्रसङ्गमा आह्वान गरिएको थियो, त्यसले एउटा निचोडमा नपुग्दै 24 गतेको घटना भयो।
हजुर हजुर हो। अब यसमा हजुर
ए जस्तो तपाईँहरूले जुन आशंका गर्नुभएको छ नि, कस्तो हो तपाईँको आशंका चाहिँ? आशंकाको सुई चाहिँ कतातिर मोडिन्छ?
होइन, अब यो त
यहाँ त के छ भन्दाखेरि जस्तो भूराजनीतिक जटिलता हाम्रो देशमा छँदैछ होइन, सबैभन्दा सजिलो फेरि त्यही भूराजनीतिक विषय जस्तो बनेको छ क्या अहिले।
हजुर होइन, यो कतिपय मान्छेहरूले चाहिँ के कुरा भनिराख्नु भएको छ भने जस्तो जे कुरामा पनि कन्सपिरेसी बनाउने, जे कुरालाई पनि तपाईँको ह्यास्टी जनरलाइजेसन गरिदिने, जे कुरालाई नै विदेशीलाई दोष दिने भन्ने खालको भाष्य निर्माण गरिएको छ।
हो हो
वास्तवमा यो अघिल्ला हस्तक्षेपहरू नदेखिँदो पाराले हस्तक्षेप हुने गरेको थियो।
हो
अघिल्ला सरकारहरू बन्दाखेरि पनि चाहे केपी ओलीको सरकार होस्, चाहे शेरबहादुरको सरकार होस्, चाहे प्रचण्डको सरकार बन्दाखेरि नि काहीँ न काहीँ चाहिँ अन्तर्राष्ट्रिय निकायहरू संलग्न छन् है भन्ने हल्ला त्यो प्रत्यक्ष रूपमा नआए पनि त्यो हल्ला चाहिँ आउँथ्यो। तर अहिले नाङ्गो हिसाबले देखिने गरी प्रत्यक्ष रूपमा एकजना पात्रले यो सरकारको प्रधानमन्त्री बनाउने कि नबनाउने भन्ने कुरा एकजना पात्रको हातमा छ। यत्रो देशको सार्वभौम सत्ताको मन्त्री चाहिँ कसलाई बनाउने कि नबनाउने, कसलाई राख्ने कि फाल्ने भन्ने कुरा एकजना पात्रको हातमा छ। त्यसकारणले गर्दाखेरि अहिले जुन जे भइराखेको छ यो अब भूराजनीतिक चलखेल हुने मुलुक भनेकै हाम्रो जस्तो मुलुकमा हो। जहाँ जहाँ अहिले तपाईँले ट्युनिसिया हेर्नुहोस्, तपाईँको यो अहिले जहाँ जहाँ आन्दोलनहरू भए, श्रीलङ्का हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, यो जुन ढङ्गले चाहिँ यो भूराजनीतिक एउटा लहर चलेको छ यो कमजोर मुलुकहरूमा जहाँ जहाँ भ्रष्टाचारले व्याप्त छ, जहाँ मान्छेहरूले एउटा आक्रोशको बम बनाइराखेका छन्, त्यो खेल्न सजिलो हुन्छ।
हो।
शक्तिशाली सम्पन्न।
मुलुकहरूमा कुनै एउटा देशले चाइनामा गएर त्यहाँको सरकारलाई तलमाथि गर्छु भनेर भूराजनीतिक चलखेल गर्छु अथवा नेसनल जियो पोलिटिक्समा उनीहरूले चाहिँ त्यहाँ गएर चलखेल गर्छु भन्नु सम्भव छैन।
हो
तपाईँको अमेरिकामा गएर ठाडै कुनै अर्को मुलुकले गएर त्यो भूराजनीतिक चलखेल भयो गर्नु त्यो सम्भव छैन। जहाँ स्ट्रङ पोलिटिक्स हुँदैन, जहाँ राजनीतिक असन्तुलन हुन्छ, जहाँ व्याप्त भ्रष्टाचार हुन्छ, जहाँ आम पब्लिकको आफ्नो चेतना हुँदैन, जस्तो आम पब्लिकको आफ्नो धारणा हुँदैन।
हो
चेतना मतलब जस्तो आम मान्छेको अहिलेको धारणा के भने एकजना व्यक्तिले के बोल्छ त्यो हजारौँ मान्छेको धारणा हो। एकजना सोसल मिडियाले चाहिँ एउटा सोसल मिडियाले के बोल्छ त्यो आम मान्छेको धारणा हो। आम मान्छेले आजको दिनलाई मैले एकजना इन्डिभिजुअल व्यक्तिगत रूपमा यो घटना कसरी हेर्ने भन्दा आम नेपालीमा त्यो घटनालाई हेर्ने परिपाटी हाम्रोमा छैन। यस कारणले गर्दाखेरि एकाडेमिक हिसाबले नेपालको साक्षरता दर बढेको छ होला, शैक्षिक हिसाबले डिग्रीको हिसाबले अथवा विभिन्न सर्टिफिकेट लेभलको हिसाबले साक्षरता दर बढेको छ होला, तर आम तमाम रूपमा मान्छेको अन्डरस्ट्यान्डिङ लेभलबाट राजनीतिक समाज परिस्थितिलाई विश्लेषण गर्ने सन्दर्भमा फेरि हाम्रो आम पब्लिकको चेतना केमा निर्भर छ भने त्यो परनिर्भर खालको छ।
हो।
किनभने त्यो हो अरूको सार्वजनिक भइसकेपछि त्यही पत्याउने, हजुर यो भएछ भन्ने त्यही पत्याउने।
अर्कोले धारणा सार्वजनिक गरेपछि हो कि भन्ने त्यही पत्याउने, अर्कोले धारणा यो पो हैछ भन्ने त्यही पत्याउने।
यस कारणले गर्दाखेरि जबसम्म सिभिलहरूमा स्ट्रङ अवेरनेस आउँदैन, जब आम नागरिकहरूमा चाहिँ एक खालको चाहिँ आत्मगत व्यक्तिगत रूपमा चाहिँ स्वयंबाट चाहिँ नि त्यो प्राकृतिक चेतनाको निर्माण हुँदैन, यो हुल त बगिरहन्छ।
हो
त्यस कारणले गर्दाखेरि यो अब जुन यसैलाई टेकेर यो राम्रोसँग चाहिँ के गरिएको छ भने चलखेल गरिएको छ कि
जस्तो यसलाई सरल भाषामा भन्दाखेरि यो सरकार निर्माण, यो घटना जसरी घट्यो सँगसँगै अर्को सरकार जसरी निर्माण भयो, यो सबै विदेशी चलखेल हो प्रष्ट रूपमा।
होइन। अब यसमा के छ भने स्वयं प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री तत्कालीन पूर्व न्यायाधीश सुशीला कार्कीज्यूले खिलराज रेग्मीको सरकार निर्माण गर्ने बेलामा उहाँले स्ट्रङली आफ्नो आर्गुमेन्ट दिनुभएको छ कि अब आइन्दा मुलुकमा यसरी असंवैधानिक तरिकाबाट चाहिँ पूर्व प्रधान न्यायाधीश अथवा पूर्व प्रशासकहरूलाई लगेर चाहिँ नि तपाईँको के नबनाउनु भन्दा प्रधानमन्त्री अथवा मन्त्री नबनाउनु, सरकारमा सहभागी नबनाउनु भनेर उहाँले स्टेटमेन्ट जारी गर्नुभएको छ।
हो हो प्रधानमन्त्री हो हो।
यो सँगसँगै विभिन्न पटक पटक चाहिँ नि हाम्रो सर्वोच्च अदालतले गर्ने फैसलाहरूसँग बाजी नआउने गरी यो सरकार निर्माण गरिएको छ। यो त संवैधानिक हिसाबले त आम मान्छेले इभन सरकार बन्ने
होइन, मैले संवैधानिकको विषयमा पछि आउँछु। मैले खास गरी यो भूराजनीतिक चलखेलको कुरा गर्दाखेरि विदेशी
यो यसमा यस्तो छ, यसमा विदेशी कुरा गर्दाखेरि के छ भन्नुहुन्छ भने एउटा निश्चित संस्थासँग जोडिएका मान्छे मात्रै अगाडि फ्रन्ट लाइनमा देखिनुपर्ने होइन। अघिल्लो दिन यसको एजेन्डा गर्ने यसका वार्ताकारहरूलाई जब चाहिँ सेनाले तपाईँको सेनाको प्रमुखले बोलाउनु भयो, एजेन्डा यसका स्टेक होल्डरहरू को हुन् त, यो आन्दोलनको मूल स्टेक होल्डरहरू को हुन् भनेर बोलाउँदाखेरि कसलाई बोलाइयो भन्दाखेरि बालेन शाह, दुर्गा परसाई, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसका स्टेक होल्डर बनाएर चाहिँ केही जेनजी त्यसमा संलग्न बनाएर बोलाइयो। जहाँ बालेन शाहको थ्रुबाट गएका सुदन गुरुङ हुन्, उनले प्रष्टसँग कि त आम मान्छेले चाहिँ त्यो सबै कुरालाई चाहिँ के हो भने आँखा चिम्लिन भन्नु पर्यो, होइन भने आन्दोलन भइराखेको बेलामा हामी नेपाल अभियानको तपाईँको चाहिँ ट्र्याक लगाएर हामी आन्दोलनकारी होइन, यो आन्दोलनको बारेमा थाहा छैन, युवाहरूले गरेको आन्दोलनमा स्वयंसेवा गर्न र पानी बाँड्न आएको भनेको व्यक्ति एकाएक रातारात चाहिँ फलानुलाई प्रधानमन्त्री बनाइनस् भनेर चाहिँ देशको सबैभन्दा तपाईँको प्रमुख निकाय, महत्त्वपूर्ण सार्वभौम सत्ताको निकाय राष्ट्रपतिलाई गलत थर्काउँछ।
हो
सेनासँग फोनमा तपाईँको लाइभ राष्ट्रिय सुरक्षाको हिसाबले तपाईँले हेर्नुहुन्छ भने के भारतको भारतीय सेनाको सेनापतिलाई त्यति सजिलोसँग कुनै मान्छेले, आम मान्छेले फोन गरेर ए भनेर थर्काउन सक्ने अवस्था छ? के आम मान्छेले तपाईँको चाहिँ चाइनाको अथवा अमेरिकाको अथवा कुनै पनि देशको सेनाको सेना प्रमुखलाई ठाडो स्टेटमेन्टमा यो सरकार बना, यो मान्छेलाई मन्त्री बना भनेर भन्ने स्थिति छ, जसले अघिल्लो दिन चाहिँ यो आन्दोलनमा कुनै संलग्नता छैन भनेको छ। र त्यही विषयसँग जोडिएका पात्रहरू अब यो कस्तो हुन्छ भने भूराजनीतिक चलखेल, जस्तो मेरो स्ट्रङली जो जो मान्छेहरूले अहिले पनि मैले भनिराख्दाखेरि धेरै मान्छेहरूले यो चाहिँ भूराजनीतिक चलखेल भनेर उम्किने खेलो, काहीँ विदेशी एजेन्टले तपाईँले पत्रकार स्पेस 4K टेलिभिजनको तपाईँ चाहिँ पत्रकार भएर तपाईँले यो संस्थाको लोगो लगाए जसरी विदेशी एजेन्टले म चाहिँ यहाँ भूराजनीतिक चलखेल गर्नलाई आएको एजेन्ट हो भनेर लोगो लगाएर आउने हो र भने आम मान्छेहरूको के छ भने प्रमाण चाहियो, प्रमाण चाहियो, कसरी यो भूराजनीतिक भयो, कसरी यो के भन्छ विदेशी एजेन्ट हो भन्छ। विदेशी एजेन्टले काहीँ कुनै पनि देशमा इलिगल एक्ट गर्न आउँदा, देशको राजनीतिक चलखेल गर्न आउँदा, राष्ट्रिय संरचना ध्वस्त बनाउने एजेन्डा बोकेर आउँदा, यहाँको विकासलाई ठप्प पार्ने गरेर, यहाँको राजनीतिक असन्तुलनलाई बढाउने गरेर, यहाँको जुन चाहिँ संवैधानिक स्थिति अङ्गहरूलाई तहस नहस पार्ने गरेर, न्यायालय सुरक्षा हरेक चिज तहस नहस गरेर आउने एजेन्टले ट्याग लगाएर टेलिभिजनमा आएर तपाईँ हामीले जस्तो अन्तर्वार्ता दिएर ए हेर्नुहोस् म हो नेपाल बिगार्ने, म चाहिँ फलानु देशको एजेन्ट हो भनेर भन्छ। यो त एजेन्टहरू कसरी आउँछ भने
तर हिजो यो विषयमा त प्रधानमन्त्री सुशीला कार्कीले पनि वक्तव्य निकाल्नुभयो, वक्तव्य जारी गर्नु।
होइन, वक्तव्य निकाल्ने कुरा उहाँले पनि यो सरकार विदेशीले बनाइदिएर म प्रधानमन्त्री भएको भन्न त मिलेन नि त, फेस सेभिङ त गर्नुपर्नेछ। हिजोका बेलामा पनि राजनीतिक चलखेल हुँदाखेरि त हामीलाई विदेशीले बनाइदिएको भन्न त मिल्दैन। वास्तवमा कुरो के छ भन्नुहुन्छ भने यो हस्तक्षेप भन्ने कुरा ठाडै एकैचोटि बमै बोकेर आउँछ अथवा मिसाइलै बोकेर आउँछ भन्ने हुँदैन। केही पात्रहरूलाई सिँगारिन्छ, केही पात्रहरूलाई त्यो क्रिमिङ गरिन्छ। त्यो क्रिमिङ गरेका पात्रहरू स्वयंमा पनि हामीले भूराजनीतिक स्वार्थ अनुसारको गलत एजेन्डा देशका लागि बोकिरहेछौँ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा हुँदैन। जस्तो अहिले आम सेलिब्रेटी कलाकारहरू हेर्नुहुन्छ भने जति पनि कलाकारहरूको जुन चाहिँ विवाद आयो राष्ट्रिय स्तरका आम मान्छेले, अब कलाकार भनेको त एउटा निश्चित चरित्र हो, हेर्नुहोस् पात्र हो, त्यो कसैले लेखिदिएको क्यारेक्टरमा गएर टेलिभिजनमा आफूले गर्ने एक्ट हो, रियालिटीमा त उसको जिन्दगी एकातिर छ। अब त्यसको विचार, राजनीतिक विचार, त्यसको चाहिँ दर्शन, त्यसको आदर्श, त्यसको परिपाटी त त्यसको विवेक यो राष्ट्रको राजनीतिलाई धान्ने गरी छ या छैन त्यो त फरक पाटो हो। अब आम मान्छेले पर्दामा हेर्दाखेरि के गर्छ भने कलाकार भनेको टिभीमा उसले देखाउने चरित्र निभाएको आधारमा उसलाई हिरो बनाइरहेको हुन्छ। त्यही मान्छेले गएर के गरिदिन्छ भने तपाईँको चाहिँ यसका राष्ट्रिय संरचनाहरू होइन, अब तपाईँको सिंहदरबार अगाडि अब भन्न मान्छेले मैले यो यत्रो सेनाले तपाईँको निभाउन नसकेको सिंहदरबार, यत्रो तपाईँको चाहिँ सुरक्षा निकायले निभाउन नसकेको, दमकलले महानगरले निभाउन नसकेको, त्यो रोक्न नसकेको आन्दोलन आम मान्छेले रोक्न नसकेर तपाईँको तराईमाम भएर प्रहरीले वर्दी फुकालेर हिँडेको आन्दोलनमा ए हामी त सिंहदरबार जल्न नदिन रोक्न गएको, खै त रोकेको त्यसो भए होइन। आम कलाकारहरूको इन्भल्भमेन्टले के देखाउँछ भने भूराजनीतिक स्वार्थ यसरी आउँछ। यो मसिनो तरिकाले यो आम मान्छेले बुझ्न नसक्ने ढङ्गले।
तर तपाईँले यो भनिरहँदाखेरि जस्तो लामो समयदेखि सत्तामा रहिरहेका अथवा सत्ताको वरिपरि सत्ताको लागि पालै पालो सहमति गर्ने, खुल्लम खुल्ला पालै पालो, एकैछिन तँ जा, यो इन्डिङ तेरो, त्यस पछाडि यति गतेबाट चाहिँ मेरो है भनेर जुन खालको हस्ताक्षर गरेर यिनीहरू खुल्लम खुल्ला मैदानमा आउँछन् र जनताको लागि केही पनि गर्दैनन्, यो होइन खास मुख्य कारण चाहिँ।
हजुर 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 हो। यसको यसको आजबाट होइन, हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले यो सङ्घीयता यो देशमा कार्यान्वयन हुने बेलादेखि के भन्यो भन्दाखेरि चाहिँ नि यो सङ्घीयता देशका लागि घाँडो भयो भनेर संसदमा चित्रबहादुर केसी, दुर्गा पौडेलहरू बोल्नुभयो, सडकमा हामी बोल्यौँ, काठमाडौँ केन्द्रित आन्दोलन गऱ्यौँ, तपाईँको के अरे पूर्व मेचीदेखि महाकालीसम्म आन्दोलन गऱ्यौँ। यो सङ्घीयताले नेपालको राजनीतिक अस्थिरतालाई बढाएर लैजान्छ, जातीय क्षेत्रीय सद्भावलाई यसले भित्योलेर लैजान्छ र अर्थतन्त्रको हिसाबले हाम्रो जस्तो बहुसांस्कृतिक, बहुधार्मिक, बहु तपाईँको चाहिँ के भन्छ भन्दाखेरि बहुभाषिक मुलुकमा होइन, भूगोलको हिसाबले पनि हिमाल पहाड तराई भएको यति साँगुरो सानो मुलुकमा चाहिँ हाम्रो तपाईँको यो सबै कुराको संरचनालाई हाम्रो सङ्घीयताले धान्न सक्दैन होइन। यो सङ्घीयता यो अहिलेको जुन सङ्घीयता छ, प्रादेशिक संरचना छ, अब यो स्थानीय तह हो, केन्द्र चाहियो, स्थानीय तह पनि पहिला पनि थियो।
कुन कुन संहिता? संहिताका तीन लेयर छन् नि त यहाँ, भनेको स्थानीय तह ठिकठाक छ, केन्द्र त चाहियो, जो स्थानीय तह चाहियो हो, पहिले पनि थियो
आम मान्छेलाई स्थानीय तह चाहिँ सङ्घीयता अहिले मोडालिटीको सङ्घीयता स्थानीय तह पनि हो भन्ने छ।
हो
यो स्थानीय तहको संरचना भनेको यो जनतासँग जोडिएको संरचना हो, यसलाई एकदम पावरफुल बनाउनु पर्ने भए यसलाई प्यारालाइज बनाइएको छ होइन।
हो।
यो जुन प्रादेशिक संरचना कडा गरिएको छ यसलाई त खालि राजनीतिक पार्टीहरूका होइन आफ्ना कार्यकर्ताको भर्ती केन्द्रमा नहटाएका मान्छेहरू 22-22 जना मुख्यमन्त्री तपाईँको अदल बदल भएको छ, 22-23 जना मुख्यमन्त्री तपाईँको चाहिँ हामीले पाल्न परेको छ।
केन्द्रमा नहटाएका हो।
त्यही अनुसारका मन्त्री, त्यही अनुसारका सल्लाहकार, त्यही अनुसारको तलब, त्यही अनुसारको सुविधा, र यसले आउटपुट त के दियो त खै भन्दाखेरि यस कारणले हामीले पहिलेदेखि भ्रष्टाचारको विरुद्धमा अभियान चलायो होइन।
जस्तो तपाईँहरूले जस्तो के अरे संविधानमा उल्लेख गरिसकियो हामी सङ्घीयता हो, जुन खालको अहिले सङ्घीयताको सुन्नुहोस् है लेयर छ नि होइन, अब स्थानीय तहमा पनि जति अधिकार दिनुपर्ने हो त्यो दिइएको अवस्था छैन।
होइन अब हो
सङ्घीयता कति बेला बलियो हुन्छ भन्दाखेरि जति बेला ती सङ्घीय इकाइहरूलाई अधिकारले सुसम्पन्न गरिन्छ।
हजुर हजुर
जस्तो प्रदेशको कुरा गरौँ, अहिलेको यो जेनजीको आन्दोलनसँग मैले प्रदेशको ठ्याक्कै जोडेँ है, यहाँबाट अहिले केन्द्रीय प्रहरीले हेरिरहेको छ देशभरको सुरक्षा अवस्था होइन।
हजुर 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 हजुर
यदि यहाँबाट जुन 24 गतेको घटना भयो, प्रहरीले हात उठाउन अवस्था आयो, हामी अब सुरक्षित बनाउँ है भनेर यहाँबाट सिधै डाइरेक्सन दिएपछि सबै प्रहरीले हात उठाएको अवस्था हो। त्यस दिन खास आन्दोलन त यहाँ थियो, तर सुर्खेतमा पनि जल्यो, कोशीमा इटहरीमा पनि जल्यो होइन।
हो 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 कोसीमा इटरीमा पनि जल्यो हजुर देशभरि
यदि यही सङ्घीयतालाई अथवा त्यही के अरे प्रदेश प्रहरीका कुराहरू छन् नि, त्यहाँ भएको भए त यहाँको अर्डर उहाँकोले मान्न पर्थेन, उहाँको आफ्नै सिस्टम हुन्थ्यो, त्यहाँ त्यति विकराल अवस्था बनिसकेको पनि अवस्था थिएन।
हजुर। अब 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 हजुरलाई मैले हजुरले इङ्गित गरेको कुरा मैले के हो भने प्रादेशिक सरकारलाई केन्द्र सरकारले अधिकार सम्पन्न बनाएन।
यति बेला सोच्नुहोस् त। हो
जस्तो कर्मचारीको सवालमा पनि प्रदेशका कर्मचारीहरूका लागि प्रदेशको ऐन बनेको छैन, कतिपय चाहिँ त्यही प्रदेश सभामा गएर रोकिएको छ होइन।
हो
अब यसको विषयमा के हुन्छ भने यो हाम्रो मुलुकमा अधिकारको बाँडखा यो चाहिँ तपाईँको के भन्छ भने मोनिटरिङको स्थितिको कारणले गर्दाखेरि यत्रो ठुलो संरचना चाहिने होइन। यहाँ विभेद छ, विभेदको कारणले मान्छेले अधिकार खोजिराखेको अवस्था थियो। लैङ्गिक विभेद, जातीय विभेद, वर्गीय विभेद, आर्थिक रूपमा चरम विभेद, विकासको मामलामा चाहिँ अहिले यही सरकार हुँदाखेरि पनि त प्रधानमन्त्री भएको जिल्लामा त झापामा केपी ओलीको जिल्लामा त पर्याप्त बजेट गएको छ त, त्यहाँ कोशी सरकारबाट गएको छ र भने तपाईँको अहिले पनि मैले अब यस कारणले यो कुरामा हो यसको हाम्रो कुरा के हो भने स्थान हाम्रो कुरा हाम्रो किन यतिका वर्षसम्म तपाईँको यसलाई अदल बदल 22-22 जना मुख्यमन्त्री बनाउनेसम्म
हो हो होइन, मैले भन्नु खोजेको जस्तो तपाईँहरूले जे कुरामा लबिङ गर्नु सङ्घीयताको अथवा प्रदेश संरचनाको स्थानीय तहको यसको औचित्य कति हो भनेर त त्यसको राम्रोसँग प्र्याक्टिस नै भएको छैन नि। होइन, त्यही त अधिकार दिनको लागि आवाज उठाएर अधिकार दिइसके पश्चात पनि सफल भएन भने फेरि ब्याकट्न त सकिन्छ नि त।
होइन।
सुरुमा नै जन्मिने बित्तिकै बामे सर्दै गर्दाखेरि सफल भएन हामी ब्याकटौँ भन्ने खालको त।
सुन्नु न, अहिलेसम्मको डेटामा अहिलेसम्मको रेकर्डमा यो मुलुकको शिक्षाका लागि खर्च हुने, स्वास्थ्यका लागि खर्च हुने, रोजगारका लागि खर्च हुने, 62-63 को आन्दोलनको परिवर्तन पछाडि आम जनताले चाहना राखेको शिक्षा, स्वास्थ्य र रोजगार तमाम अहिले तपाईँको लाखौँ युवाहरू बाहिरिनु पर्ने स्थितिको निराकरणका लागि आज 62-63 सालदेखि अहिले तपाईँको 82 सालसम्म आइपुग्दाखेरि तपाईँको यो जति रकम हामीले चाहिँ जति पैसा खर्च गऱ्यौँ प्रादेशिक संरचना र यसको निम्ति, जति तपाईँको मान्छेले मोज मस्ती गरे, जति चुनावहरूमा यी तहहरू बनायौँ, यो कुरा केन्द्र सरकारले विकेन्द्रीकरणमा आधारित हामीले पनि भनेको छ नि त।
हो
हाम्रो पनि त स्थानीय स्वायत्त शासन सहितको विकेन्द्रीकरण कि तपाईँले एउटा गाउँपालिकालाई स्वास्थ्यको अधिकार दिनुहोस्।
हो
आम मान्छे त बुटोलमा छैन नि, आम मान्छे त तपाईँको के अरे होइन स्याङ्जा, गुल्मी, पाल्पा, अर्घाखाँची, रूपन्देहीका जिल्लाका केन्द्र तहहरूमा पालिकासम्म जोडिनु पर्ने छ नि त।
हो
अझ यी छोडेर तपाईँले हिमाल र उच्च हिमाली पहाडी भेगका हेर्नुहुन्छ भने त तपाईँको सुर्खेतको प्रदेशले कहाँसम्म धान्न सक्छ? हुम्ला जुम्ला कर्णालीका पालिकाहरूलाई शिक्षाको अधिकार छैन, स्वास्थ्यको अधिकार छैन, पर्याप्त बजेट छैन।
हो
हाम्रो कुरा के हो भने यसलाई विकेन्द्रीकरणको मोडलमा जाने हो भने पनि यो सरकारै संसदै बनाउने जरुरी छैन, यसलाई एउटा समन्वय इकाइको रूपमा स्थापना गर्न सकिन्छ। अहिलेको जुन प्रादेशिक संरचना छ, केन्द्र सरकार र स्थानीय सरकारलाई जोड्ने एउटा प्रशासनिक इकाइको रूपमा, जहाँ चाहिँ यो राजनीतिक दल, यो तपाईँको के अरे मुख्यमन्त्री पाल्नुपर्ने, सभासद पाल्नुपर्ने, सांसद पाल्नुपर्ने, मन्त्री पाल्नुपर्ने, फेरबदल गर्नुपर्ने होइन, यो कुरालाई क्रस गरेर विकेन्द्रीकरणमा आधारित तपाईँको चाहिँ नि यसलाई प्रशासनिक इकाइसँग जोड्ने, स्थानीय तहहरूलाई पर्याप्त अधिकार दिने। अहिले आफ्नो पाठ्यक्रम बनाउन नसकेर पैसा नपुगेर कतिले अहिलेसम्म स्थानीय तहले पाठ्यक्रम बनाएको छैन। एउटा एम्बुलेन्स किन्नलाई तपाईँको हारगुहार गर्नुपर्ने स्थिति छ। त्यो पैसा सिधै जनताकोमा जाने गरेर स्थानीय तहलाई दियो भने त त्यहीँबाट अहिले जे जति विकासहरू भए, अहिले जे जति चाहिँ आम जनताले चाहिँ तपाईँको चाहिँ के अरे अलिअलि परिवर्तनको महसुस, बाटाघाटा पिच गए होइन, जति बिजुली पानी गयो, यी सबै कसले गरेको भने स्थानीय तहले गरेको छ।
हो स्थानीय तहमा हो हो
अहिले पनि मान्छेले ब्लेम गर्छन्। अहिले केपी ओलीलाई हेरेर आम एमालेबाट निर्वाचित देशैभरिका वडाध्यक्षले गाली खाइरहेछन्। अहिले शेरबहादुर देउवालाई हेरेर आम काङ्ग्रेसका तपाईँको मेयर वडाध्यक्षले गाली खाइरहेछन्। आम हाम्रो पार्टीका पनि होइन, एक दुई राजनीतिक दलहरूका पुराना पार्टीको कुरा गर्दैमा आम हाम्रा मेयरले हाम्रो वडाध्यक्षले यसको जस भोगिरहेछन्। तर आम रूपमा एउटा वडाध्यक्षको तपाईँले दैनिक जिन्दगानी हेर्नुहुन्छ भने त मेजोरिटीमा केही केही गलत होला नि, तर मेजोरिटीमा वडाध्यक्षहरू त आम जनतासँग जोडिएको छ नि।
हो हो
आम जनताले अहिले पनि गाउँका अभिभावकहरूले, हामी दाजुभाइहरूले, सबै आम नागरिकले हामीले निर्वाचित गरेका स्थानीय तहका प्रतिनिधिहरूलाई त औँलो ठडाउन पाइराखेको छ नि त।
हो
त्यस कारणले गर्दाखेरि स्थानीय तहलाई बलियो बनाएर प्रादेशिक संरचना खाली यो चाहिँ जुन संरचना छ यसलाई हटाउँ र केन्द्र सरकारबाट पर्याप्त रूपमा अधिकार स्थानीय तहलाई दिउँ, सार्वभौम सत्ताको अधिकार, राष्ट्रिय सुरक्षाको अधिकार, किन हामी सुरक्षाको दृष्टिकोणले पनि त हामी चाहिँ महत्त्वपूर्ण भूगोलमा छौँ।
हो।
त्यस कारणले राष्ट्रिय सुरक्षाको अधिकार, त्यसपछि गएर सार्वभौम सत्ताको अधिकार होइन, अरू जति विभिन्न महत्त्वपूर्ण अधिकारहरू छन् यी सबै कुरा केन्द्र सरकारमा राखेर होइन तलका जति दिन पर्ने हामीले चाहिँ आम नागरिकको पहुँचमा पुग्ने सेवा सुविधाको अधिकार दिएर यसलाई गरौँ भनेर हामीले यसका निम्ति आवाज उठाए होइन।
यो विषय अब अलि फेरि फरक भयो, खास यो अहिले समसामयिक विषय कुरा गरौँ।
हजुर हजुर
जस्तो अब 23-24 को घटना भयो, यहाँहरूको लाइन धारणा पनि बुझियो।
हजुर
त्यस पछाडि 27 गते जामै बिचमा भ्याकुम जस्तो भयो देश होइन।
हजुर हजुर हो हो
हुन त कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो त्यति बेला। 27 गते देशले नयाँ प्रधानमन्त्री पायो, सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त हुनुभयो।
हजुर हजुर।
यो प्रक्रिया चाहिँ कसरी हेरिरहनु भएको छ?
होइन, अब यसलाई यस्तो के छ भने हुन मुलुकमा सङ्कट आइसकेपछि, यस्तो खालको उतार चढाव भइसकेपछि अब सजिलो तरिकाले संसदबाटै पार्लियामेन्टबाटै तपाईँको चाहिँ के अरे अब प्रधानमन्त्री हुने सम्भावना टरेपछि सरकार त बन्नु नै थियो।
हो, प्रधानमन्त्री बन्नु
तर यसको बनाइको सुरुको जुन मोडल हेर्नुभयो तपाईँले, एउटा जुन सामाजिक सञ्जालमा आएको त्यो प्रधानमन्त्री छनौट गर्ने प्रक्रियामा आएका आवाजहरू, त्यो छनौट गर्ने मान्छेहरू, छनौट गर्ने पात्रहरू, तिनले बोलेका शब्दहरू, यसले त सारा सिङ्गो नेपाललाई अहिले पनि तपाईँको चाहिँ यो विषयमा त आम पब्लिकको एग्रिमेन्ट छैन नि त।
हो,
हिजो आन्दोलनको दौरानमा आम मान्छेले सुरक्षाको कारणले गर्दाखेरि कतिपय भिडियो फुटेजहरू बाहिर ल्याएनन्, सुरक्षाको कारणले गर्दाखेरि कतिपय मान्छेका तस्बिरहरू बाहिर ल्याएनन्, सुरक्षाको कारणले गर्दा विरोध गरेनन् कतिपय मान्छेले त।
हो, भइरहेन। हो हो,
आम आन्दोलनसँग यति त्राइमामको यति आतताई स्थिति बन्यो कि भएको स्थिति बन्यो कि आफ्नो स्पष्ट धारणा राख्ने मान्छेहरू औँलामा गर्ने मान्छेहरूले मात्रै विरोध गरे 27सम्म, किनभने त्यहाँ बोल्ने स्थिति थिएन।
भएको स्थिति थियो त्यति बेला। हो हो
तर बिस्तारै आउँदाखेरि क्रमशः आउँदाखेरि आज हेर्नुहोस् त, आज आम पब्लिकको धारणा के छ यति छोटो समयमा। त्यही भएर अघि नै मैले भनेको हाम्रा सिभिलहरूको, हाम्रो नेपाली नागरिकहरूको आफ्नो व्यक्तिगत धारणा र चेतना चाहिँ यति चाँडै बदलाव आउँछ कि यो अरूमा निहित छ। जस्तो अब एकजना पात्रलाई तपाईँको हाम्रो के अरे एकजना विश्लेषकले अन्तर्वार्तामा आएर एउटा ट्याग दिनुभयो, लुसिफर भन्नुभयो। उहाँ त्यो बेलाभन्दा अगाडिसम्म नेपालमा पशुपतिनाथभन्दा माथि होइन, नेपालका सबै धामभन्दा माथि एकजना पात्र, एकजना मेयर हुनुहुन्थ्यो होइन।
हो हो
उहाँलाई नेपाली समाजले यस्तो भाष्य निर्माण गरिदियो कि उहाँले जे बोल्नुहुन्छ त्यो आधारमा कतिपय मान्छेहरू त आगोको तपाईँको अग्निकुण्डमा हामफाल भने पनि आत्मदाह गर्न जाने स्थितिमा थिए कि उहाँले भनेपछि हामी मर्न पनि तयार छौँ।
हो
तर त्यही चिज, त्यही गतिविधि आज आएर चाहिँ फेरि दानवीकरण गरिदियो समाजले।
हो
अहिले हिजो देवत्वकरण छ, आज अब यो के हो भने जहिले पनि एउटा समूह, मेरो स्पष्ट धारणा के छ भने यो एउटा समूह, उमेर समूह हो, जेनजी भनेको होइन, जेनजेड भनेको, यो जेन वाई हुन्छ, अघिल्लो पुस्ता हुन्छ, यो अल्फा आउँछ, बिटा आउँछ, यो क्रमशः चलिरहने प्रोसेस हो।
त्यो हो हो
कहिल्यै पनि हाम्रो समाजले आम पब्लिकले बुझ्नुपर्ने, आम मान्छेहरूले बुझ्नुपर्ने धारणा के हो भने उमेर समूह र विचार भन्ने कुरा फरक हो।
हो
विचार भनेको अनुभवबाट आउने हो, विचार भनेको बाँचेर आउने हो, विचार भनेको तपाईँको त्यो रिगरसली त्यो माथि घोतलिसकेपछि आफ्ना अनुभवहरू होइन, समाजलाई हेर्ने तरिका, समाजमा घटेका परिघटनाहरू र इतिहासका घटनाहरूबाट बल्ल विचारको निर्माण हुन्छ। त्यस कारणले गर्दाखेरि यति सजिलोसम्म तपाईँको 28 वर्ष उमेरभित्रको 13-14 वर्षदेखिको उमेर समूहलाई विचारको जिम्मा लगाइदिएपछि देश यो स्थितिमा आयो। किनभने आम मान्छेले के खोजिरहेको छ भने यो त कहाँ अब युवाहरूले गर्ने हो, यो त अहिले भर्खरकाले गर्ने हो, जसले 11-12 पढ्दैछ, जसले ब्याचलर पढ्दैछ, त्यसले सिङ्गो देशको सार्वभौम सत्ता, सिङ्गो देशको विकास, सिङ्गो देशको राजनीति, सिङ्गो देशको संविधान बोकेर हिँड्न सक्दैन। त्यो प्राकृतिक हिसाबले, उमेरको हिसाबले पनि, उसको ज्ञानको हिसाबले, क्षमताको हिसाबले पनि त्यो बढन हो। सामान्य तपाईँको के हुन्छ भन्दाखेरि आफ्नो एउटा तपाईँको सामान्य एउटा प्रेम सम्बन्धमा तलमाथि हुँदाखेरि त सुसाइड गर्ने उमेर समूहलाई तपाईँले यत्रो तपाईँको राज्यको यो विचार हो, सिङ्गो राजनीतिक यो संसारभरि नै के हो भने अमेरिकामा तपाईँको चाहिँ यसलाई अमेरिकी समाजशास्त्रीहरूले जेनजेड पुस्तालाई के भनेर यिनीहरूले बाहिर ल्यायो भने इन्टरनेसनल मिडियाहरूले, अन्तर्राष्ट्रिय मिडियाहरूले यो जेनजेड जुन छ यसलाई चाहिँ के भनेर बाहिर ल्यायो भने समाजबाट बिस्तारै टाढा गएको, टेक्नोलोजीमा बाँचेको, यसको समाज, यसको परिवार, यसको संस्कार, यसको लवाई, यसको खवाई, यसको रहनसहन चाहिँ फेसबुकमा, टिकटकमा, विभिन्न स्पेसहरूमा भएको, ऊ त्यहीँ रमाइरहेछ।
हो हो हो
एउटा बन्द कोठाभित्र सारा यो होल ग्लोबलाई, पृथ्वीलाई चाहिँ उसले आफ्नो संसार मानेर रमाइरहेको पुस्ता यो जेनजेड पुस्ता हो।
हो
यो तीव्र छ, यो चाहिँ चलाक छ, यो तीक्ष्ण छ। यसले कतिपय कामहरू चाहिँ एक्सन ओरिएन्टेड रूपमा चाहिँ यसले दिएका जिम्माहरू राम्रोसँग पुरा गर्न सक्छ। जस्तो इनोभेसनका कामहरू, क्रिएसनका कामहरू चाहिँ जेनजेडले राम्रोसँग गर्न सक्छ भन्ने हिसाबले यसलाई नामाकरण गरियो।
हो हो
अब जब यसको त्यो नामाकरण पछाडि चाहिँ कतिपय मुलुकहरूमा के छ भने यो उमेर समूहले ग्लोबल वार्मिङको बारेमा राम्रा एजेन्डाहरू उठाएको छ होइन, संसारमा हुने प्राकृतिक विपत्तिहरू। अब त हाम्रो त मानवतातिर फर्किने बेला आएको छ हेर्नुहोस्, किनभने खाद्यान्नको चरम अभाव हुनसक्छ, पछि प्राकृतिक रूपले यही हिसाबले चाहिँ विनाश हुँदै जाँदाखेरि होइन, अब तपाईँको जमिनकै कति मान्छेका विभिन्न खालका सङ्कटहरू आएको छ नि त। मेन मेजोरिटीमा हेर्दाखेरि प्राकृतिक रूपमा आउने अदल बदल र यो जनसङ्ख्याको चाहिँ तपाईँको ट्रान्सफर्मेसनले एउटाबाट अर्कोमा, अर्कोबाट अर्कोमा जुन सिफ्टिङ प्रोसेस छ, यसले गर्दाखेरि अहिले हेल्थको हिसाबले पनि सङ्कट आउनेवाला छ। जस्तो कोरोना लगायतका कति महामारीहरू आयो। अर्को चाहिँ प्राकृतिक विपत्तिहरूसम्म पनि जुम्नु पर्ने छ, हिमालहरू पग्लिने होइन, तपाईँको यस्तो खालको अवस्थितिमा यसले ग्लोबल वार्मिङका एजेन्डा उठाएर अगाडि जान सक्थ्यो, यसले अरू सुशासनका एजेन्डा उठाउन सक्थ्यो, यसले लागु औषध दुर्व्यसनी अथवा कुनै त्यस्ता समाजमा व्याप्त, हेर्नु न हाम्रो समाजमा अहिले युवाहरू यो एजेन्डा उठाउन सक्थ्यो। तर यो समूह भनेको अहिले नै आएर हाम्रो संविधान फेर राख्ने कि फाल्ने, ठाडै बाटोबाट यो संविधान राखौँ कि फालौँ होइन, यो पात्रलाई प्रधानमन्त्री बनाउँ कि नबनाउँ, यसलाई गृहमन्त्री बनाउँ राखौँ कि नराखौँ भन्ने चाहिँ यो उमेर समूह होइन। यो उमेर समूहलाई वैचारिक जिम्मा जुन समाजले ठाडो तरिकाले हस्तान्तरण गरेको छ, यसले समस्या निम्ताउँछ। यसले कसरी समस्या निम्ताउँछ भने आज जहाँ जहाँ यो प्रकारको आन्दोलनको लहर चल्यो।
जस्तो मैले यहीँ काटेँ है तपाईँले, जस्तो अहिले यति बेला क्रान्ति गर्ने, यसलाई 23 र 24 गतेलाई क्रान्ति, यो क्रान्ति गर्ने समूह त्यही जेनजी पुस्ता हो, त्यसको नेतृत्वमा यो क्रान्ति भयो।
हजुर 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 हजुर
सरकार ढल्यो, नयाँ परिस्थिति निर्माण भयो।
हजुर हो,
त्यो परिस्थिति निर्माण गर्दै गर्दाखेरि जेनजीका आफै आफै त जेनजी उमेर समूहका त म प्रधानमन्त्री बन्छु, म मन्त्री बन्छु भन्दा अगाडि सरेनन्।
हजुर हजुर हजुर
अरू व्यक्ति जो उमेरले खारिएका, समाजमा कम विवादमा परेका त्यस्ता व्यक्तिहरूलाई अगाडि सारे नि त, यो पनि परिपक्वता होला नि त फेरि।
हो। अब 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 यस्तो छ नि, कम विवादमा परेका भन्नुहुन्छ। अब यसमा कस्तो छ भने मैले अघि तपाईँलाई भनेको थिएँ, केही सिँगारिएका पात्रहरू हुन्छन्। सुरुमा आउने बेलामा अरू देशहरूको प्र्याक्टिसमा हेर्नुभयो भने पनि तपाईँले चाहिँ अरू अन्तर्राष्ट्रिय देशहरूमा जहाँ पोलिटिकल अप्स एन्ड डाउनहरू भए, तलमाथि भए, यस्तो देशहरूमा आउने पात्र पनि सुरुमा चाहिँ हाम्रो देशका जस्तै क्रिमिङ पात्रहरू हुन्छन्। जस्तो अब यो क्यारेक्टरहरूले शिक्षामा आमूल परिवर्तन गर्न, सुशासनमा आमूल परिवर्तन गर्न ल्याइएका क्यारेक्टरहरू होइनन्। यो त अहिले के छ भने यी त कसैले पठाएर कसैले नियुक्त गरेका कर्मचारी जस्ता हुन्, होइन? जस्तो अहिलेको गृहमन्त्रीको विषयमा उठेका प्रश्नहरू र गृहमन्त्रीलाई हेर्नु भने त उनी एक हिसाबले खुल्लम खुल्ला यति निरीह तरिकाले एउटा कर्मचारीको रूपमा काम गरिरहेछन्। अब यसले के हुन्छ भने एका सरसर्ती हेर्दाखेरि ओहो राम्रा क्यारेक्टर भन्ने देखिन्छ, तर अर्कोतिर हेर्दाखेरि चाहिँ के छ भने यो भित्री रूपमा चाहिँ जुन तपाईँ मैले अघि भने नि, कोही पनि आइडेन्टिटी कार्ड झुन्डाएर म फलानु हो भनेर टिभीमा अन्तर् हो
जस्तो तपाईँले भने जस्तो विदेशी चलखेल अथवा विदेशी एजेन्ट मार्फत परिचालित हो भने त जस्तो 6 महिने सरकारमा किन अगाडि बढ्छन् र उनीहरूले त फुल के अरे चुनाव पछाडिको सरकारलाई त्यसरी युज गर्न सक्थे नि, होइन र?
मजाले मजाले यो त ल्याउने, यो आउने तरिका, यसको बाटो हेर्नुहोस् न। अब पहिलो कुरा त हुने चुनावमै शङ्का छ, किनभने गृहमन्त्रीले के भन्नुभयो भने हल्का पारामा चाहिँ लुटिएका हात हतियार राजनीतिक दलहरूले प्रयोग नगर, किनभने त्यो राजनीतिक दलहरूकै आन्दोलन थिएन।
प्रयोग गरेर
अब सरकारको अब एक हिसाबले भन्नुहुन्छ भने त यो सरकार यति आत्तिरहेको जस्तो देखिन्छ कि एकातिर चाहिँ यो कहिले यो सरकारको भारी बिसाउन पाए होइन, कुन दिनमा चाहिँ प्रधानमन्त्री भइएछ, कुन दिनमा मन्त्री भइएछ भन्ने हिसाबले पनि एक खालको उतार चढाव देखिन्छ। अब यो 6 महिना यो आन्दोलनको राग र उतार चढावमा यो चाहिँ के छ भने एउटा खास निश्चित एजेन्डा स्थापित हुन सक्ने तपाईँको तरिकाले चाहिँ यो पात्रहरू जो कम विवादित छ, जो समाजले चाहिँ यसलाई पोलिस गरेर पपुलारिटीको एउटा चाहिँ राम्रो पपुलारिटी दिएको छ, यसले के हुन्छ भने तत्कालीन उठेको परिस्थितिमा अहिले गलत पात्र ल्याइदिँदाखेरि त भोलिको परिस्थिति बिग्रिन सक्छ। हेर्नुहोस् होइन, अहिले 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 पनि त निर्विवाद पात्र नआएको पब्लिकको कारणले गर्दाखेरि, आम पब्लिकको कारणले गर्दाखेरि कतिपय पात्रहरू त मन्त्री बन्न रोकिए नि त होइन।
हो
यदि ल भन्नुहोस् कि सरासर विश्वास गरेर आम जनताले यिनीहरूले राम्रै मान्छे ल्याउँछन् भनेर चुप लाएर बसेको भए राम्रा मान्छे त नआउँदो रहेछ होइन। यो सरकारको पारा, यो सरकारको प्रवृत्ति हेर्नुभयो भने त आम पब्लिकमा ल्याएर ठिक्क परेर कोट सिलाएर सुट सिलाएर तपाईँको मन्त्रीको शपथ खान ठिक्क परेका मान्छेहरूको आम पब्लिकबाट चाहिँ धारणा आइसकेपछि अदल बदल हुने स्थिति बनेको छ। त्यस कारणले गर्दाखेरि अहिले जुन छ, अब यी अहिले आएका क्यारेक्टरहरू पनि तपाईँले होइन अमुक फाउन्डेसनहरूसँग नजोडिएका पात्रहरू त भेटाउनुहुन्न, फेरि कुनै न कुनै हिसाबले त फेरि त्यहीँ नै जोडिनु पर्ने, त्यो बाहेक अर्को कुनै मान्छे छैन होइन। अहिले आइराखेका मान्छेहरूको विषयमा प्रश्न उठ्यो नि त होइन। आम अहिले अघि मैले भने कि अहिले आम खुल्लम खुल्ला रूपमा चाहिँ अहिले राजनीतिक दलहरू पनि आफ्नो किचलोमा छन् होइन।
हो
उनीहरूले पनि खासमा त यो दलहरूले अब भनौँ न यो केपी ओलीले, शेरबहादुरहरूले, प्रचण्डहरूले बनाएको बम फुटेको हुन त होइन।
हो
वास्तवमा भूराजनीति त त्यसरी तपाईँको सजिलो अवस्थामा भूराजनीति छिर्न सक्दैन। देश स्थिर भएको अवस्थामा, पोलिटिक्स स्ट्रङ भएको अवस्थामा, विकासको गति अगाडि बढेको अवस्थामा, राज्य आफैमा राज्य बलियो भएको अवस्थामा भूराजनीति आउन त सक्दैन।
हो तमाम हो।
यी दलहरूले लामो समयदेखि एउटा बम बनाइरहेका थिए होइन। केपी ओलीले बनाएको बम हो यो, शेरबहादुरले बनाएको बम हो यो, तपाईँको चाहिँ प्रचण्डले बनाएको बम हो यो, यी पात्रहरूले बनाएको जुन चाहिँ बम थियो, यो बम विस्फोट भइसकेपछि यसको जुन सङ्गोलमा एउटा लयमा एउटा वेमा वे आउट राज्यले निकास पाउने गरी वे ठाउने खेलमा अर्को पक्ष आएर खेलिदियो। यसैलाई हामी भूराजनीति भनिरहेछौँ।
जस्तो यो जति पनि भयो नि होइन, यो यहाँले भने जस्तै यिनीहरूले बनाएको बम जसरी फुट्यो होइन, यो स्वाभाविक थियो।
हजुर हो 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 होइन। अब यसलाई त जस्तो एउटा त मलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो लाग्छ भने अहिले नै यो ढङ्गले जुन बम फुटाइयो, यो ढङ्गले जे जति गतिविधिहरू भए यति धेरै आवश्यकता चाहिँ होइन जस्तो लाग्छ। किनभने आम रूपमा मिसन 84 को अभियान चलेको थियो होइन। धेरैजना मान्छेले के भन्नुभएको थियो, सही पात्रलाई भोट हाल्नुपर्छ है, हामीले भ्रष्टाचारीहरूलाई तह लगाउने अथवा देशको राजनीतिलाई सही ट्र्याकमा लाउने संसदीय अभ्यास मानिराखेको भएको कारणले संसदीय व्यवस्थामा तपाईँको इलेक्सन नजिकै आइराखेको अवस्थामा इभन नयाँ बनेको दल राष्ट्रिय स्वतन्त्र पार्टीले नि पखलास होइन, मिसन 84मा पखलास भन्दै दलहरू धम्काइराखेको थियो, नयाँहरूले पनि पखलास मिसन 84 भनेको थियो, पार्टीहरूले पनि यो भनेको अवस्थामा आम पब्लिकको धारणा चाहिँ के बनिसकेको थियो भने हामीले 84मा कुनै पनि हालतमा चाहिँ यी पात्रहरूलाई हामी भोट गर्दैनौँ भन्ने स्थितिमा पुगिसकेको थियो।
हो हो हो।
यो त सजिलो बाटो हो नि त होइन? यो त शान्तिको बाटो हो नि, यो त संवैधानिक बाटो हो नि, यो त दीर्घकालीन बाटो हो नि।
हो, शान्ति मार्फत भनौँ। हो हो
यो एक खालको कन्सेप्ट बनिराखेको अवस्थामा जुन ढङ्गले यो कन्सेप्ट बनेर अगाडि जाँदै थियो, यसले मलाई लाग्छ भ्रष्टाचारलाई न्यूनीकरण गर्ने बाटोमै आम मान्छेको बुझाइ थियो। यो अहिलेको सिस्टमलाई सही शिक्षालाई, स्वास्थ्यलाई, रोजगारलाई सही ट्र्याकमा ल्याउने गरी नै समाजमा अभियानहरू चल्दै थिए। त्यस कारणले गर्दाखेरि यसलाई कङ्क्रिट गरेर यो एजेन्डा हो, अब हामी 84सम्म यसको विरोध पनि गरौँ, आन्दोलनहरू पनि गरौँ, सडकमा पनि जाउँ, समूहहरू पनि खडा गरौँ, होइन, नागरिकका समूह बनाउँ, युवाहरूको समूह बनाउँ, बुद्धिजीवीहरूको समूह बनाउँ, प्रत्येकका समूह बनाउँ र फ्रिलेन्सली यो समूहले चाहिँ प्रमाणहरू निकालौँ। फलानु पात्रले अहिले त के छ भने कम्बोडियामा केपी ओलीले पैसा राख्यो भनेको छ, केपी ओलीको घरमा, प्रचण्डको घरमा टडकका टडक भेट्यो भनेको छ।
हो
अब हुनुपर्ने के थियो भने मेलम्ची आयोजनामा अहिलेसम्म को को डिजी बने, होइन?
हो
तपाईँको गएर यो तपाईँको तराईमा चलेको जुन चाहिँ सिँचाइ आयोजना छ, यो सिँचाइ आयोजनामा अहिलेसम्म कति प्रमुख बने, होइन?
हो
अहिलेसम्म कति न्यायाधीश भए, अहिले कतिजना सुरक्षाका प्रमुखहरू भए।
हो
खास दलहरूले त काहीँ सिग्नेचर गरेर, दलका नेताहरूले त ठाडो सिग्नेचर गरेर तपाईँको पैसा गोजामा हाल्ने होइन नि त। या त ठुलो एउटा चाहिँ राज्य सिङ्गो संरचना नै करप्ट हो नि त।
हो आउँछन्।
पात्र त आउँछन् जान्छन्, केपी ओली आउँछ जान्छ, आउँछन् जान्छन्, अरू कुनै पात्रहरू आउँछन् जान्छन्, तर स्टेबल करप्सन गर्ने संरचना त जिउको तिउ छ।
हो आउँछन्।
यत्रो आन्दोलन पछाडि, यत्रो मुलुकमा तहस नहस पछाडि पनि आज पनि त त्यो तपाईँको जहाँ जहाँ भ्रष्ट, जसो मालपोत भनेको थियो मान्छेहरूले, नापी भनेको थियो मान्छेहरूले, होइन?
हो हो
तपाईँको गएर यो तपाईँको लाइसेन्सका विभागहरू भनेको थियो, राजधानी विभागहरू भनेको थियो, यो विभागहरूमा अहिलेसम्म कति प्रमुखहरू भए, के उद्देश्यले तिनलाई को को पात्रले त्यहाँ नियुक्त भयो, सारा सिङ्गो सिस्टम नबनाई यो एजेन्डामा चाहिँ यो आन्दोलन आउनु पर्थ्यो।
यातायात। हो प्रमुख। हो
यसले लिखित रूपमा आम जनतालाई पहिल्यै सार्वजनिक गरेर, पत्रकार सम्मेलन गरेर हामी यो कारणले यो आन्दोलनमा छौँ है।
हो
अब त्यहाँ त के गरियो, अरू बेलामा यो उमेर समूहलाई राजनीतिभन्दा टाढा राखियो।
हो
ल हेर्नुहोस्, हामीले विद्यार्थी राजनीति गर्ने बेलामा, हामीले क्याम्पस कलेजहरूमा सोभिउमा चुनाव लड्ने बेलामा के भाष्य खडा गरिएको थियो भने डेभिडजी, विद्यार्थीले राजनीति गर्न हुँदैन, पढाइ बिग्रिन्छ, पोलिटिक्स is dirty game भनेर सिकाएको कसले हो? आम युवाहरूलाई राजनीतिभन्दा बाहिर राख्नका लागि पोलिटिक्स is dirty game भनेर तपाईँको खुब सिकाइयो, एकदम ब्रेन वास गरियो, होइन?
हो हो
राजनीतिमा छुनै हुँदैन, राजनीति गर्नै हुँदैन, राजनीति गर्ने मान्छेका छेउमा जानै हुँदैन भनेर सिकाइयो। यस्तो तरिकाले हुर्काएको पुस्ता जहाँ हामी चुरोट नखाऊ, खैनी नखाऊ भनेर लागु औषध विरुद्धका कार्यक्रम लिएर निजी स्कुलहरूमा जाँदाखेरि, सरकारी स्कुलमा जाँदाखेरि पढाइ बिग्रिन्छ भनेर तपाईँको हामीलाई ढोकाबाट झगडा खेलेर छिर्न दिने ठाउँमा कुन कुन नियतले र कुन कारणले एकै रातमा तपाईँको 11-12 पढेका विद्यार्थीहरूलाई अभिभावकको अनुमति बिना, होइन, त्यहाँबाट टाई र ड्रेसमा पुलिसले गोली हान्दैन टाई र ड्रेसमा भन्ने तरिकाले कुन कुन नियतले तपाईँको फ्रन्ट लाइनर बनाएर अगाडि लैयो त? के तिनीहरूलाई एजेन्डाको बारेमा राम्रोसँग पढाइयो? के हामी यो कामका लागि जाँदैछौँ भन्ने बारेमा बुझाइयो? के तिनीहरूलाई यो आन्दोलनमा जाँदाखेरि यो स्थिति सिर्जना हुनसक्छ भन्ने बारेमा बुझाइयो? के तमाम विद्यार्थीहरू उनीहरूको अभिभावकको टचमा रहेर त्यो सचेत बुझाइले गएका हुन् त? यो त गम्भीर प्रश्न छ नि, होइन?
हो
खासमा अहिले ठिक छ, केपी ओलीको सरकार भएको कारणले गर्दाखेरि, गृहमन्त्री रमेश लेखक भएको कारणले गर्दाखेरि र उनीहरूको दम्ब र अहङ्कारले आन्दोलनलाई कमजोर ठान्दाखेरि सुरक्षा निकायले चाहिँ आन्दोलनको जुन चाहिँ आउने दीर्घकालीन परसम्म पुग्ने लामो यो परिस्थितिलाई कमजोर ठान्दाखेरि सुरक्षा संयन्त्रको हेलचेक्राइ र सत्तामा बसेका पात्रहरूको अहङ्कारको कारणले 23 गतेको घटना घट्यो, होइन?
हो हो। जस्तो सुन्नुहोस् है, तपाईँले यो भनिरहँदाखेरि जस्तो यहाँ त के पोखियो भन्दाखेरि 23 गतेको कुरा गरौँ।
हजुर,
23 गते जस्तो भ्रष्टाचार यो भनेको एकदम खुल्लम खुल्ला जस्तो छ होइन, कुन कुन अड्डामा कति कति दियो भने काम बन्छ भन्ने कुरा सबै आम नागरिकहरूलाई थाहा छ होइन।
हो हो, हजुर
एउटा यो भयो। अर्को नीतिगत रूपमा हुने भ्रष्टाचार, व्यतिथि, नियुक्तिमा हुने अर्को अनियमितता, रेट छन् यहाँ त यो निकायको प्रमुख हुनलाई यति छ रेट भनेर खुल्लम खुल्ला, पोहोर यति थियो गत साल, यो पटक त यति भएछ नि भन्ने खुल्लम खुल्ला चर्चा सुनिन्छ होइन।
हजुर हजुर हजुर, हो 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 हो
सुन्नुहोस्, त्यसपछि सँगसँगै विभिन्न के अरे जस्तो कर्मचारी सङ्गठन हुन त संविधानले दिएको अधिकारको कुरा हो होइन, त्यो अधिकार प्रयोग गरेर बनेका सङ्गठनहरूले कसरी यहाँ सरुवा र बढुवाको लागि चलखेल गर्छन्, त्यो विद्यार्थी सङ्गठनहरू पढाइको नाममा 200 दिन क्याम्पसमा तालचा लगाइदिन्छन् होइन, उस प्राध्यापकहरूसँग लड्छन् यिनै विद्यार्थी सङ्गठन हो।
हो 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 हो, हजुर।
यो त यहाँ सबै एकै ठाउँमा आयो कि तपाईँले विद्यार्थी सङ्गठनको कुरा गरिरहँदाखेरि विद्यार्थी सङ्गठन नबना भनेर तपाईँले यो तर्क गर्नुहुन्छ, उतापट्टि विद्यार्थी सङ्गठनले गरिरहेका यस्ता हरकत त समाजलाई कसरी पाच्य हुन्छ र?
होइन, विद्यार्थी सङ्गठन सही भइदिएको भए, विद्यार्थी सङ्गठनले आजको युवाहरूलाई, आजको विद्यार्थीहरूको एजेन्डा सही तरिकाले बोकेर जान सकेको भए आजको आन्दोलन उठ्ने नै थिएन। किनभने हिजो सुन्नुहोस्, मैले भन्न खोजेको
विद्यार्थी सङ्गठन त के भयो भन्दाखेरि अहिले विद्यार्थी सङ्गठन के भयो भन्दा राजनीतिक दलका, सुन्नुहोस् है, विद्यार्थी सङ्गठन सबै विद्यार्थी सङ्गठन सबै विद्यार्थी सङ्गठनका पदाधिकारी बन्नु भनेको जो केन्द्रीय समितिमा छ नि नेताहरू भनिन्छ नि हामीले, शीर्ष नेतृत्वको आसेपासे अथवा नजिकै पुग्न सकिन्छ, गएर आफ्ना कतैपट्टि यसो सानातिना भए पनि घुसाउन सकिन्छ कि भन्नका लागि हो।
होइन, सबै विद्यार्थी सङ्गठन हजुर हजुर हजुर।
तपाईँले जनताका समस्या, विद्यार्थीका समस्या कहिले उठाएर आउनुभयो र अहिलेको विद्यार्थी सङ्गठनले?
अब यो सुन्नुहोस् सुन्नुहोस्, अब हाम्रो केसमा अनेरा सबै छैटौँको प्रष्ट धारणा छ, विद्यार्थी भनेको प्रतिपक्षी सङ्गठन हो।
हो हो, दलभित्रको विद्यार्थी सङ्गठन प्रतिपक्ष हो,
इभन मै होइन, अब दलभित्रको विद्यार्थी सङ्गठन जहिले पनि विद्यार्थी सङ्गठन प्रतिपक्षी हुन्छ।
प्रतिपक्ष हो,
हिजोको समयमा विद्यार्थी सङ्गठनहरू कस्ता थिए भने आफ्नै पार्टीको सरकार हुँदाखेरि पनि तपाईँको सडकमा जान्थे होइन, जसले तपाईँको चाहिँ के अरे पेट्रोलियम पदार्थको महँगीको भ्रष्टाचारको विरुद्धमा आफ्नो प्रधानमन्त्री हुँदा नि सडकमा आउँथे।
सडकमा आउँथे। 64-65 सालतिर कुराहरू न हो, आउँथे।
पछि यो राजनीतिक संरचनाले के भाष्य निर्माण गरिदियो भने त्यो जो जस्तो दलहरूका विद्यार्थी सङ्गठनहरूको वैचारिक हरण हुँदै जाँदा एकातिर चाहिँ विद्यालयमा विश्वविद्यालयमा राजनीति गर्न हुन्न भन्ने एउटा हुइम चाहिँ छिराइदियो, कसले छिराइदियो होइन, अब यो लहर ल्याइयो, किनभने यसले पनि मूल राजनीतिलाई कमजोर बनाउनु थियो नि त। किनभने वैचारिकलाई कमजोर बनाउने भनेको त विद्यार्थी राजनीतिलाई बन्द गरिदिएपछि त त्यो वैचारिक हराएर जान्छ हेर्नुहोस्, किनभने त्यो ग्याजेटमा जान्छ, थन चिन्तन राष्ट्रिय राजनीतिसँग जाँदैन।
हो
त्यहाँदेखि त जुन बेलादेखि दुई तिनवटा कुरालाई गम्भीर रूपमा हेर्नुभयो भने जुन बेलादेखि विद्यार्थी आन्दोलन धराशायी भयो त्यो बेलादेखि महँगी र भ्रष्टाचारका कमजोर आन्दोलन उठ्न थाले।
हो
जुन बेलादेखि विद्यार्थी राजनीति कमजोर हुँदै गयो, क्याम्पस कलेज रित्ता हुँदै गए, तपाईँको चाहिँ विदेश जाने परिपाटीमा यो देशमा केही छैन भन्ने भाषा थिएन नि त पहिला होइन। आम क्याम्पसहरूमा तपाईँले ठुला क्याम्पसहरूमा हेर्नुभयो भने के हो, राजनीति थियो, राजनीति सँगसँगै पढाइ थियो नि त, राजनीति सँगसँगै त्यहाँ रिगरसली मान्छेहरूले वैचारिक ढङ्गले छलफल गर्ने, आन्दोलन उठान गर्ने होइन, राजनीतिलाई प्रश्न गर्ने, सत्तालाई प्रश्न गर्ने थियो नि त होइन।
हो
त्यस कारणले गर्दाखेरि त्यो मरेर जाने बित्तिकै के भइरहेको छ भने देशप्रतिको, वैचारिकप्रतिको, विचारप्रतिको मोह घटेर जाँदाखेरि चाहिँ अब विद्यार्थी आन्दोलनसँग जोडिनु पर्ने पुस्ता, विद्यार्थी राजनीतिसँग जोडिनु पर्ने पुस्ता चाहिँ कहाँ गएर जोडियो भन्दाखेरि त्योभन्दा पर, वैचारिकीभन्दा टाढा, आन्दोलनभन्दा टाढा पुग्यो। त्यसले सही लिडरसिप जन्माउन सकेन, त्यसले सही नेतृत्वमा अगाडि जान सकेन।
हो
यही जेनजी आन्दोलन निस्वार्थ रूपमा विद्यार्थी सङ्गठनको नेतृत्वमा भइदिएको हुन्थ्यो भने त्यो सिस्टममा जान्थ्यो नि त होइन।
हो।
अब यसको भागीदार सबै एकै नासका छन् भन्ने हुँदैन। जस्तो मैले राजनीति गरेदेखि आजसम्म होइन, हजुर
जस्तो मैले तपाईँलाई रोकेँ है, मैले जस्तो तपाईँलाई मैले भन्छु, विद्यार्थी सङ्गठनको जस्तो जेनजीले उठाएका मागहरू सुशासन र भ्रष्टाचार न्यूनीकरणको माग हुन्।
हजुर
अब पछि प्रत्यक्ष कार्यकारी निर्वाचित, संविधान संशोधन, संविधान फाल्ने कि राख्ने, यी भन्ने कुरा यो पछि अनावश्यक रूपमा छिरेका विषयहरू हुन्।
हो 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 हजुर राख्ने हो हजुर हजुर हो।
खास विषय सुशासन, भ्रष्टाचार उन्मूलन र सामाजिक सञ्जाल प्रतिबन्धको फुकुवा। यी सुन्नुहोस् है, मैले अब यी विषयहरू लिएर तपाईँहरूको अनेरा सबयु छैटौँ, अखिल क्रान्तिकारी अनेरा सबयु नेपाल विद्यार्थी सङ्घको नेतृत्व सरकारले गलत गर्दैछ हैन, यी शीर्ष नेतृत्वले गलत गरिरहेका छन् भनेर तपाईँहरू सडकमा आइदिएको भए हैन,
अब यो हजुर हो 23 गतेभन्दा अगाडि सुन्नुहोस् है, मैले यसको पृष्ठभूमि थोरै तपाईँलाई भन्छु। यो त कस्तो हुँदो रहेछ भने
तपाईँहरू त सुन्नुहोस्, तपाईँहरूको मैले बताइदिन्छु अझै, तपाईँहरू 23 गतेको आन्दोलन सेप्टेम्बर 8मा जब के अरे स्वस्फूर्त रूपमा विद्यार्थीहरू सडकमा आउँदैछन् भनेपछि तपाईँहरू पनि कहाँ भेला भएर आठवटा विद्यार्थी सङ्गठनले एउटा 22 गते विज्ञप्ति निकाल्नु भएको थियो होइन?
हजुर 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 हो हो। अब सुन्नुहोस्, यसको पृष्ठभूमिमा जाउँ। जस्तो कतिपय कुराहरू कस्तो हुँदो रहेछ भने अहिले मान्छेहरूले गाली सुन्न रुचाउँछन्। जस्तो पोलिटिक्ससँग जोडेर आम मान्छेको धारणा के छ भने अहिले सजिलो छ स्थापित हुनका लागि।
हो
अहिले मैले कुनै पात्रलाई अथवा अहिलेको उसलाई चाहिँ तपाईँको के छ भने हरेक चिजलाई गाली गरेँ भने अहिले म भर्खरको भर्खर चाहिँ वाउ भन्ने माइन्ड सेट यसरी नेगेटिभली अगाडि दौडेको छ कि यसले सही र सत्यता हेर्नै छोडे।
हो हो
आज बनेको धारणा भोलिपल्ट बिहान उल्टो भइदिन्छ। अब हाम्रो केसमा के छ भने विद्यार्थी आन्दोलन कमजोर भएको कुरा र केही राजनीतिक दलका विद्यार्थी सङ्गठनहरूले गलत गरेको कुरालाई तपाईँको उनीहरूको भूमिकामाथि उठेका प्रश्नहरूलाई त मैले नकार्न सक्दैन। हामी क्लियर छौँ। अनेरा सबै छैटौँको तर्फबाट कुनै पनि हाम्रो पदाधिकारीले कहिले पनि हामीले काहीँ कुनै त्यस्तो सौदाबाजी, कुनै त्यस्तो बार्गेनिङ, कुनै त्यस्तो तालाबन्दी, कुनै त्यस्तो कुटपिट अथवा गलत एजेन्डा लिएर हामीले आन्दोलन गरेकै छैनौँ। 23 दिनसम्म आन्दोलन गरेको अनेरा सबै छैटौँले विश्वविद्यालयमा सिधा ठाडो नियुक्ति चाहिँ तपाईँ चाहिँ के भन्छ भने करारलाई अथवा पार्ट टाइमलाई सिधै ठाडै तपाईँको चाहिँ स्थायी गर्ने प्रक्रियाको त्यो सही प्रक्रिया थियो।
हो।
खुल्ला रूपमा सबै आउनुपर्छ, यस्ता खालका आन्दोलनमा हामी बोकेर हिँड्यौँ। पहिला पनि हामीले विभिन्न सन्दर्भमा गरेका आन्दोलनहरू हेर्नुहुन्छ भने होइन, पृष्ठभूमिमा जाँदाखेरि हामीले विद्यार्थी हत्याकाण्डका अब मैले हजुरलाई भन्न खोजेको कुरा के हो भने 23 गतेभन्दा अगाडि होइन हामी दरबार हाई स्कुलमा बसेर सबै विद्यार्थी सङ्गठनले शिक्षा ऐन जारी गराउनका लागि हामी पार्लियामेन्टमा पुगेको शिक्षा ऐन जुन 28 देखि यताको त्यो शिक्षा ऐनले काम गरिराखेको छ, यो अब बन्ने शिक्षा ऐन भनेको 50 वर्षका लागि, 60 वर्षका लागि बन्ने शिक्षा ऐन हो, 40 वर्षका लागि बन्ने शिक्षा ऐन हो।
जस्तो मैले होइन, त्यो त तपाईँहरूले गर्नुभयो, मैले हो हो हो
त्यसकारणले यो शिक्षा ऐनलाई एउटा तुरुन्त जारी गर्नुपर्छ, अर्को चाहिँ आम विद्यार्थी, शिक्षक र सबै सर्वपक्षीय तपाईँको चाहिने विद्यार्थीका एजेन्डा, शैक्षिक एजेन्डाहरूलाई यसमा समावेश गरेर हैन, शिक्षकका, कर्मचारीका, विद्यार्थीका सबैका एजेन्डालाई लिएर यसलाई चाहिँ नि विद्यार्थी मैत्री शिक्षा विधेयक ल्याउनुपर्छ भनेर हामी 3-4 दिन अघिदेखि दशौं हजार विद्यार्थीहरू चाहिँ माइती घरमा उतारेर हामी संसद भवनमा घेर्न जाने हैन, काठमाडौँका छिमेकी जिल्लाहरू तपाईँको यता काभ्रे, सिन्धुपाल्चोक लगायतका जिल्लाहरूबाट, मकवानपुरका जिल्लाहरूबाट हामीले चाहिँ बसमा विद्यार्थीहरू ल्याउने हाम्रो तयारी थियो। इभन आन्दोलनको 22 गतेसम्म पनि त्रिभुवन विश्वविद्यालयमा बसेर हामीले चाहिँ कसरी अगाडि जाने होला, यो जेनजेडको आन्दोलन अगाडि बढ्यो, यस्तो बेलामा हामी सडकमा आइदिँदाखेरि यसले थप दुर्घटना निम्ताउन सक्छ। एक त हाम्रा मूल पार्टीहरूप्रति अहिले समाजको सकारात्मक धारणा छैन। शिक्षा ऐन सँगसँगै हामी केमा भने यो जुन सामाजिक सञ्जालहरू छ, सामाजिक सञ्जालहरूलाई अब यसलाई नियमन त गर्नै पर्ने थियो। हेर्नुहोस्, अहिले जुन एजेन्डाको विरोध गरेर सरकार आयो, यही सरकारले पनि फेरि त्यही एजेन्डामा टेकेर नियमन गर्ने, यो त आत्तिसक्यो, यो त बर्बाद हुँदो रहेछ भन्ने हो। नियमन चाहिँ गर्नुपर्छ होइन, कति धेरै व्यतिथि छ, यसलाई चाहिँ गर्नुपर्छ। तर आम मान्छेको जुन चाहिँ तपाईँको चाहिँ यो सार्वभौम अधिकार हो, सूचनाको हक होइन, आम सञ्चारको हक, सोसल मिडियाको हक, त यो त आम मान्छेको अधिकार हो, यसलाई कुण्ठित गर्न पाइँदैन, यसलाई लगाम लाउन पाइँदैन भनेर सँगसँगै जोडेर हामी आन्दोलनमा जाने अवस्थामा थियौँ 23 गतेभन्दा अगाडि।
जस्तो अब हामी अन्तिम अगाडि
अनि जब सेप्टेम्बर 8 आयो त्यसपछि त हाम्रो विकल्प थिएन। अब अहिले मान्छेहरूले भन्छन् कि विद्यार्थी सङ्गठन त्यत्रा विद्यार्थीहरूलाई टाइट ड्रेसमा गोली लाग्दाखेरि कहाँ थियो भन्दा हामी सबै सङ्गठनले लगभग मूलत त्यो परिस्थितिमा पछि परिस्थिति फेरबदल भएपछि बदलिएको स्थितिको हामीले विरोध गरेको हो, नत्र भने त हामीले हाम्रो विद्यार्थी सङ्गठन अनेरासबी छैटौँले सबै सङ्गठनहरूले 23 गतेको घटनामा सरकारले तुरुन्त रमेश लेखकलाई समात कारबाही गर, केपी ओलीलाई कारबाही गर, प्रहरीका हाकिमहरूलाई कारबाही गर, सिडिओलाई कारबाही गर, जे भयो यो गलत भयो। अब त्यो आन्दोलनमा हामी गएर इन्भल्भ हुँदाखेरि त्यहाँ के स्थिति परिस्थिति जन्मिन्थ्यो भने फेरि राजनीतिक दलका झोलेहरू आन्दोलन भाँड्न, बिथोल्न, घुसपेट गर्न आए भन्ने हुन्थ्यो। त्यस कारणले नजाँदा आम पब्लिकको एउटा सेन्टिमेन्ट के बनाइदिएका छन्, केही पात्रले बनाइदिएको हो। फेरि नजाँदाखेरि केही पात्रहरूले के भनेको छ भने तपाईँको चाहिँ होइन जो परिचालित पात्रहरू छन् उनीहरूले के भन्छन् भने विद्यार्थी सङ्गठन कहाँ लुके, कहाँ लुके भन्दा त्यहाँ आन्दोलनमा घुसपैठ नगर्न दिनका लागि हामी जाँदाखेरि राजनैतिक ट्याग त्यो आन्दोलनले नबोकोस्, राजनैतिक टिका आन्दोलनले नलाओस् भनेर विद्यार्थी सङ्गठन त्यहाँ हामी जान गयौँ होइन। कतिपय साथीहरू होइन विभिन्न ढङ्गले चाहिँ स्वतन्त्र रूपमा जानुभयो, तर हामी पार्टीको झन्डा, सङ्गठनको झन्डाभन्दा बाहिरबाट स्वतःस्फूर्त रूपमा एउटा युवाहरूले भाइ बहिनीहरूले उठाएको आन्दोलनलाई हामीले ऐक्यबद्धता जनाउँदै मूलत यो भ्रष्टाचार विरोधी आन्दोलनमा ऐक्यबद्धता जनाएर हामी गयौँ। त्यहाँ अनेरासबी छैटौँ भनेर गएनौँ, त्यहाँ नेविसङ्घ भनेर अर्को गएनौँ होला। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो भाष्य खडा गरिएको छ। त्यो यस कारणले अब यो जुन तरिकाले हामीले के गर्दै हुनुहुन्थ्यो भन्ने ढङ्गले विद्यार्थी सङ्गठनले के गरे भन्ने ढङ्गले प्रश्न उठेको छ। यसलाई मिहिन तरिकाले चाहिँ छलफल गर्यो भने विद्यार्थी आन्दोलन आज पनि जरुरी छ, विद्यार्थी राजनीति अझ झन् बढी जरुरी छ होइन। यसले आजको पुस्तालाई सँगै जोडेर लैजानुपर्छ। विद्यार्थी राजनीतिमाथि उठेका प्रश्नको चिरफार चाहिँ होइन तत्त विद्यार्थी सङ्गठनहरूले गर्नु चाहिँ जरुरी छ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद डेभिडजी, तपाईँको टेलिभिजन र तपाईँलाई सहित यो आम यो टेलिभिजन हेरेर बस्नुहुने, सुनेर बस्नुहुने हाम्रो सम्पूर्ण श्रोता दर्शक महानुभावहरूसहित हजुरलाई पनि धेरै धेरै धन्यवाद।